को लागि देवीको रूपमा नाचिने यो छ्याम जुन साङ्दो पल्गिरी हो, अर्थात् हामीले यस्तै भुवनहरू हाम्रा अगाडिदेखि हजारौं पुस्तादेखि मानव जाति उत्पन्न भइसकेपछि सर्वश्रेष्ठ प्राणीमध्ये मान्छे त्यसमा नि उत्पन्न भइसकेपछि हामी एक दिन ढिलो छिटो बित्छौँ। बितिसकेपछि हाम्रा विज्ञान चित्तहरू विभिन्न स्पेसमा जाने बौद्ध धर्म, Hindu धर्म अन्तर्गत धार्मिक आध्यात्मिक वादमा मान्यताहरू छ र विज्ञानले पनि त्यसलाई अहिलेको समयमा पुष्टि गरिसकेको छ। र यो छ्याम गुरु रिम्पोछेलाई स्वागतको लागि भोलि गुरु रिम्पोछेको अष्टलीलाहरू भव्य रूपमा 60-70 जना लामाहरूद्वारा स्वागत गरेर दर्शन गराइने हुनाले यो आज यहाँहरूमाझ उहाँलाई निमन्त्रणाको लागि, उहाँलाई यस पुण्यभूमिमा निमन्त्रणाको लागि गरिने छ्याम जिनपेप यहाँहरूमाझ स्वीकार्नु हुन हार्दिक अनुरोध गर्दछौँ।
स्टुडियोमा छ अनि।
धन्यवाद हाम्रा नृत्य लीला प्रस्तोता गुरुका लीला प्रस्तुत गर्ने लामा गुरुज्यूहरूलाई।
धन्यवाद। यहाँहरूमाझ हामी अर्को छ्याम छोगलिङ अथवा छ्याम चाहिँ दर्शन गराउँदैछौँ। त्यस पछाडि पनि दुर्डाक नामको छ्यामहरू रहेको छ र यो चाहिँ ग्याछोलिङ अर्थात् समुद्रमा हामी मान्छेहरू यहाँ जन्मिएका छौँ, तर किरा फट्याङ्ग्रा हाम्रो सामु कति छन्, जलचर थलचर, त्यसमा पानीमा बस्ने जुन बाहिर निस्क्यो भने मृत्यु भइहाल्छ। अचम्म अचम्मको जीवहरू छन् यहाँका, जमिनका भन्दा ठुल्ठुला जीवहरू त्यहाँ छन् र धेरै छन्। त्यसकारण छोलिङ भनेको चाहिँ ग्याछोलिङ अर्थात् समुद्रभित्र रहेका प्राणीहरूलाई मुक्ति दिनका लागि गुरु पद्मसम्भवले बिच्छीको रूप, माछाको रूप, गोहीको रूप, भ्यागुताको रूप र गङ्गटा जस्ता प्राणी नै आफू भएर त्यहाँका प्राणीहरूलाई पनि धर्म देशना दिनु भएर उहाँहरूलाई पनि त्यही प्राणीको भाषामा उपदेश दिनुभएको छ्याम यहाँहरूलाई दर्शन गराउँदा हाम्रो क्षेत्रमा बाढी, पहिरो, अतिवृष्टि, अनावृष्टिले यसपालि पनि plain दुर्घटना भएर, heli दुर्घटना भएर, गाडी दुर्घटना भएर कति हाम्रा अकाल मानवहरू गर्ने र गन्ती नगर्ने नसक्ने पनि बितेका छन् भने प्राणीहरू त खर्बौँ बितेको हुन्छ। त्यसकारण समुद्रको यो छ्यामको दर्शनले आकाशमा यो छ्यामको energy गएर त्यो पानी फेरि पृथ्वीमा झरेर खोला नदीबाट फेरि समुद्रमा जाँदाखेरि यो छ्यामको आशीर्वादले र यो आवाजले त्यहाँको प्राणीलाई नि मुक्ति हुने हुनाले यहाँहरू माझ पनि सबै प्राणीहरूको मुक्तिको लागि विश्व शान्ति पूजाको अवसरमा यहाँहरू माझ आउँदैछ हाम्रो तर्फबाट गुरु रिम्पोछेको महत्त्वपूर्ण छ्याम छोक्ली।
गुरु रिम्पोछेको Dorje डोलोसँगै जोडिएको र यसले शक्ति energy को लागि चाहिँ यो छ्याम जोडिएको हुन्छ। त्यसकारण यहाँहरूमाझ आठौँ दिशा पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, Ishan आठवटा मार्ग, यी अष्टशील सबैको लागि यहाँहरूमाझ स्वीकार्नुहोला घिङसर छ्याम।